यो मोरङ जिल्लाको उर्लाबारीमा हामीले हालसालै निर्माण सम्पन्न गरेको 3 BHK panel house हो, जसमा हामीले तीन साइडमा 75 mm को वुडन टेक्सचरको wooden panel, wooden sliding panel प्रयोग गरेको छौँ भने एक साइडमा चाहिँ 75 mm कै आरपी प्यानल आउटरमा युज गरेको छौँ। भित्र चाहिँ सबै 75 mm कै फ्ल्याट प्यानल युज गरिएको छ। यसको रुफमा चाहिँ 50 mm को हामीले जिङ्क प्यानल, जिङ्क रुफ प्यानल प्रयोग गरेको छौँ। यो घर टोटल हामीले 900 स्क्वायर फुट एबभमा निर्माण सम्पन्न गरेको छौँ। यो घरको डिपिसी फाउन्डेसन हामीले जमिन लेभलदेखि 3 फिट हाइट उठाएर निर्माण गरेको छौँ। यो घरको भित्री इन्टेरियर डेकोरेसन चाहिँ यस्तो रहेको छ। यो चाहिँ लिभिङ रुम। लिभिङ रुममा चाहिँ हामीले ठुलो खालको स्पेसमा लिभिङ रुम निर्माण गरिदिएको छौँ हामीले। त्यो सँगसँगै यो चाहिँ पहिलो बेडरुम हो। यो पनि लगभग 12 बाई 12कै छ। मजाको स्पेसमा लिभिङ बेडरुम निर्माण गरिएको छ। यो पहिलो बेडरुम हो। यो हामीले उहाँ चाहिँ घरधनी हुनुहुन्छ। यो चाहिँ हाम्रो मोड्युलर किचनहरू निर्माण गरेको छौँ हामीले। यो पनि हामीले निर्माण गरेको हो। यो दोस्रो बेडरुम, मजाको बेडरुम, मजाले खुल्छ। एसवाई प्यानलको प्यानल प्रयोग गरेर बनाएको। यो चाहिँ master bedroom, attach toilet bathroom पनि छ। यो घरमा चाहिँ 3 BHK, दुईटा टोयलेट, तिनवटा बेडरुम, एउटा किचन, एउटा ठुलो खालको लिभिङ हल र दुई साइडमा बरन्डा निकालेर हामीले यो चाहिँ दिना धिमाल सरको घर निर्माण गरिसकेको अवस्था छ। हामीले निर्माण गरिसकेपछि यो साइडबाट धेरै कामहरू हामीले पायौँ। हाम्रो फिनिसिङ देखेर धेरै क्लाइन्टहरूले हामीलाई इन्क्वायरी गर्नुभयो र घरधनी पनि एकदमै खुसी हुनुहुन्छ यो घरको। यस्तो छ यो घरमा। यो चाहिँ कमन टोयलेट बाथरुम हो। कमन टोयलेट बाथरुम, बाथरुमलाई नदेखाउँ। यसरी निर्माण सकिसकेको अवस्था छ हाम्रो यो प्यानल घरको। यसको अगाडिको लुक्स चाहिँ हामीले घरधनीकै रोजाइ अनुसार यसरी बनाइसकेको अवस्था छ। ठ्याक्कै यो चाहिँ हाम्रो एसवाई प्यानलको डिजिटल टोली काठमाडौँबाट आउनुभएको थियो। यही मौका पाएर मैले पनि सानो भिडियो बनाएँ।